थियो।
उम्,
यो चाहिँ म अलिक पछि नै भन्छु, तपाईँकै इन्टरभ्यू भन्छु है हर्का बातको चाहिँ।
उम्, उम्,
मैले चाहिँ उहाँलाई श्रम पिता नै भनेर चिनेको हो, अरूलाई पनि त्यसै गरी चिनाइराखेको हुन्छु।
उम्, उम्।
अनि अर्को मैले त अझ भन्दै गरेको त जुन जेनजी आन्दोलनदेखि यता त म त उहाँलाई त प्रधानमन्त्री नै मान्छु क्या। म चाहिँ मनैदेखि यो देशको प्रधानमन्त्री छ त हर्क साम्पाङ नै हो जस्तो लाग्छ क्या मलाई।
प्रधानमन्त्री मान्नुहुन्छ? नमस्कार दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य तथा श्रमदाता अगुवाई मन्दिरा मोक्तानसँग विशेष संवाद गर्नको लागि गइरहेको छौँ। नमस्कार म्याम,
जय श्रमदान।
आरामै हुनुहुन्छ?
एकदमै।
के छ म्याम पछिल्लो माहौलहरू, यो श्रमदानहरू पनि भइरहेको छन्, श्रम संस्कृति पार्टीका चाहिँ त्यसैव्यापी रूपमा चाहिँ अहिले श्रमदाताहरू पनि फैलिरहेको छन् भने चुनावको लागि माहौलमा धेरै मान्छेहरू पनि श्रम संस्कृति पार्टीमा आउने पनि भइरहेको छन्, श्रम संस्कृति पार्टीका कार्यक्रम पनि सञ्चालन भइरहेको छन्। यसलाई कुन रूपले हेर्नुभएको छ तपाईँले?
अहिले त देशव्यापी 77वटा जिल्लामै होला सायद होइन, हाम्रो श्रमदान भइरहेछ अहिले।
हो।
धादिङमा पनि हिजो शनिबारबाट सुरु भएको छ, अब सिन्धुलीतिर हुँदैछ।
हजुर।
एकदमै देशव्यापी भइरहेछ, खुसी लागिरहेछ। काठमाडौँमा जुन श्रमदान ल्याउनको लागि हामीलाई यति हान्नै हान्नै पर्यो, त्यो जुन समस्याहरूलाई झेल्दै झेल्दै ल्याउँदाखेरि अहिले देशव्यापी श्रमदाताज्यूहरू फैलिएर जानु भएको छ, एकदमै खुसी लागिरहेछ।
तपाईँहरूलाई काठमाडौँका विभिन्न ठाउँमा पनि श्रमदान गरेर जुन धेरै राम्रो काम पनि गर्नुभयो होइन, किर्तिपुर लगायतका विभिन्न ठाउँमा। अब शनिबार, यो हप्ताको शनिबार पनि श्रमदान हुन्छ कि हुँदैन?
हाम्रो त रेगुलर हुन्छ नि, रेगुलर हुन्छ।
रेगुलर हुन्छ है। पछिल्लो समयमा अब विभिन्न पार्टीहरू आएको छन्, जस्तै रासोपा आएको छन्, उज्यालो नेपाल आएको छन्, श्रम संस्कृति पार्टी पनि आएको छन् होइन। पार्टीहरू चाहिँ एकता भएर जानुपर्छ भनिरहँदाखेरि अब एक आपसमा चाहिँ जस्तै अब टसल भइरहेको अवस्था पनि देखिन्छ। कसरी हेर्नुभएको छ तपाईँ एउटा श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्यको हैसियतले?
यो बारेमा रासोपा त पुरानै पार्टी नै भनौँ न अहिलेलाई त होइन। अहिले हालसालको नयाँ भनेको त हाम्रो श्रम संस्कृति पछाडि
हो, उज्यालो नेपाल।
उज्यालो नेपाल, उज्यालो नेपाल आउनु भएको छ, ठिक छ।
हजुर हजुर।
अब यसमा त्यस्तो नराम्रो त छैन, र पनि राम्रो मान्छेहरूले ल्याएको काम, ल्याएको पार्टीले राम्रै काम होस् भन्ने चाहना हो।
हजुर हजुर।
अनि धेरै जसो चाहिँ विवादित कुराहरू पनि देखिरहेको छु सञ्जालमा। अब हाम्रो श्रम संस्कृति पार्टीको विषयमा भन्नुपर्दाखेरि त हाम्रो त अहिले समिति विस्तार अनि जिल्लाहरू विस्तार सँगसँगै श्रमदान पनि भइराखेको छ होइन। हामीले चाहिँ गफ होइन, काम गरेर गइरहेछौँ अहिले, एकदमै देशव्यापी भइरहेछ, राम्रो हुन्छ।
हजुर हजुर हजुर। कति सिट चाहिँ जित्ला जस्तो छ म्याम हाम्रो श्रम संस्कृति पार्टीले, तपाईँहरूको श्रम संस्कृति पार्टीले?
अब ठ्याक्कै यति भन्न त सक्दिनँ होइन, किनभने हामी आफैले नै राम्रोसँग राजनीतिलाई बुझेको छैन। हाम्रो मान्छेहरू हिजो भर्खरै त्यत्रो देशमा आपत्ति आइलाग्दाखेरि देशबाट रातारात भागेका नेताहरूलाई समर्थन गरेर हिजो त्यत्रो महाधिवेशन पनि भयो होइन।
हो।
मान्छे त्यति नै छ, पहिलाभन्दा अलिक कम होला, तर मान्छे त गएको छ नि त।
हो।
अनि यहाँ त देशद्रोही, भ्रष्टाचारी, गद्दारीहरूलाई साथ दिने अझै पनि छन्। त्यो हिसाबले श्रम संस्कृतिले यति नै सिट आउँछ, जित्छ भनेर चाहिँ म भन्न सक्दिनँ, तर अरू पार्टीले भन्दा चाहिँ राम्रै ल्याउँछ।
जस्तो कि पछिल्लो समयमा यसै क्वेसनमा यसैमा चाहिँ तपाईँले भनेको जुन शब्दहरूमा चाहिँ धेरै प्रकारका चाहिँ अहिले पार्टीहरू खोलियो होइन, पार्टीहरू चाहिँ आइरहेको छ।
हजुर।
यी पार्टीहरू एक आपसमा चाहिँ नमिल्दाखेरि त पुरानो पार्टीलाई नै फाइदा हुने पुग्ने देखियो नि त म्याम यसमा।
अब मिल्ने नमिल्ने भन्ने कुरा चाहिँ पछिको कुरा हो होइन। अहिले त भर्खर त दर्ता भएर कुनै दल दर्ताको प्रोसेसमा छन्, दौडधुप छ, सबैलाई आफ्नै पार्टी ठुलो बनाऊँ भन्ने छ।
हो हो हो
तर हामी चाहिँ फेरि काम नै गरेर, कामै गरेर, ग्राउन्ड लेभलदेखि नै काम गरेर नै आउने भन्ने छ क्या।
हो।
हामीसँग त धेरै कुराहरू मिल्दैन अरू पार्टीको होइन। अरू पार्टीको हलमा, 5 स्टार होटलहरूमा सम्मेलन हुन्छ, भेला हुन्छ, हाम्रो खुल्ला मञ्चमा चौरमा हुन्छ क्या।
हामी त्यहाँ फेरि कार्यक्रम गर्छौँ, त्यहीँनिर श्रमदान पनि गरिरहेको हुन्छौँ। त्यही भएर हाम्रोसँग चाहिँ अरू पार्टीको खासै त्यस्तो कुरा मिल्दैन।
जस्तो कि अब भनौँ न, श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य अध्यक्षज्यूले हर्क साम्पाङले होइन, अब धेरै मान्छेले भनिसक्नु भएको छ, अरूले हिलो छ्यापेर आफू राम्रो भन्न चाहिँ हुँदैन है भन्ने किसिममा आएको छ। एमसीको मत्यार मत्यार भनिरहेछन्, यता कुलमान घिसिङ चुप लाएर बसिरहेको छन्। यो टसल के किन र के का लागि म्याम?
कुलमान घिसिङ चुप लागेर त बस्नु भएको छैन। मैले अघि पनि उहाँको त्यो मन्तव्य हेरेको थिएँ, उहाँले त्यहाँ पनि बोल्नु भएको छ, अस्ति अस्ति योभन्दा पहिलाकोमा पनि बोल्नु भएको छ होइन। अनि अर्को कुरा चाहिँ कुलमान घिसिङको विरोधी श्रम संस्कृति पार्टीको कोही पनि होइन है। कुलमान घिसिङको विरोधी चाहिँ कोही पनि होइन, यति तपाईँले बुझ्नु।
के चाहिँ हो त खास, के चाहिँ हो त?
कुलमान घिसिङको विरोधी होइन, म त कुलमान घिसिङको फ्यान हो, सपोर्टर हो म। क्या मैले सबैलाई यही भन्दै आएको छु पहिलादेखि नै हो।
तर स्ट्याटस त ढ्याङ्गै आउँछ तपाईँको फेरि।
होइन, स्ट्याटस मैले त्यहाँनिर ए कुलमान चाहिँ यस्तो भनेर मैले हालेको छु त छैन नि। ए उज्यालो नेपाल भनेको चाहिँ यो फलानु मान्छेको पार्टी हो होइन, त्यही भएर राम्रो मान्छेलाई नबिगारियोस् भनेर एउटा सचेतको लागि चाहिँ मैले स्ट्याटस राखेको हो। त्यहाँनिर मैले ए कुलमान चाहिँ यस्तो हो उस्तो त्यस्तो भनेको छैन नि त, म कहिले भन्नै सक्दिनँ। म उहाँको कामको एकदमै फ्यान हो क्या, म सपोर्टर हो। उहाँले यति राम्रो काम गर्नुभएको छ, हामीलाई अन्धकारबाट उज्यालोमा ल्याउनु भएको छ होइन। उहाँको विरोधी हामी कहिले पनि हुँदैनौँ र होइनौँ पनि।
जस्तो कि पछिल्लो समयमा कतिपय मान्छेले चाहिँ कुलमान घिसिङले 18 घन्टासम्म काम गर्नु, 18 घन्टासम्म लोड सेडिङ मुक्त गरेको चाहिँ प्रचण्डकै then हो, प्रचण्डकै कारण गर्दा कुलमान घिसिङले गरेको भन्ने कुरा आएको छन्। फेरि अर्को प्रश्न के उठेको छ भने कुलमान घिसिङप्रति कुलमान घिसिङको चाहिँ त्यो क्षमता नभएको भए प्रचण्डले जहाँ राखे पनि, जुन ठाउँमा स्तरमा राखे पनि काम गर्न सकिँदैन थियो भन्ने कुरा प्रश्न उठेको छ क्या म्याम? के प्रचण्डकै then हुन् त कुलमान घिसिङ अहिलेका जुन उज्यालोको नायक पनि भन्नुहुन्छ उहाँलाई?
अब then कसको थाहा छैन, काम हाम्रो कुलमान घिसिङ दाईको हो, अरू चाहिँ मलाई थाहा भएन। काम उहाँको हो, उहाँको इमान्दारिताको कारणले सक्सेस भएको हो। Then कसको त्यो चाहिँ I don't know, थाहा भएन।
जसले काम गर्छन् उसैको होइन आइहाल्छ नि होइन?
उहाँले नै गर्नुभयो नि हामीले देख्दा त।
हो।
अब भित्री पछाडि के छ कसो छ त्यो त थाहा नभएको कुरा किन बोल्ने हो र होइन।
पछिल्लो समयमा अब उहाँले अहिले ऊर्जा मन्त्री लगायतका भौतिक पूर्वाधारदेखि लिएर 3वटा मन्त्रालय सम्हाल्दै हुनुहुन्छ होइन, सम्हालिराख्नु भएको छ। उहाँ हाँसिन पसिनको तरिकाले धेरै काम गरिसक्नु भएको छ। उहाँ मिडियामा पनि त्यति देख्नुहुन्न होइन कुलमान घिसिङ। उज्यालो नेपाल पार्टी पनि अब आएको छन्, फिल्डमा आइसक्नु भएको छन्। तर कतिपय मान्छेले के भन्नुभएको छ भने उज्यालो नेपाल पार्टीका चाहिँ अध्यक्षको रूपमा कुलमान घिसिङ छैन, संरक्षकको रूपमा छ भन्ने प्रश्न पनि उठेको छन्। यसलाई कुन रूपमा हेर्नुभएको छ तपाईँले?
अब कुलमान घिसिङ कुलमान घिसिङ नै हो। हाम्रो उज्यालो नेपालको अध्यक्ष के पो हुनुहुन्छ, अनुप कुमार उपाध्याय हुनुहुन्छ होइन, हाम्रो पूर्व ऊर्जा सचिव हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ।
हो।
पार्टी आफ्नो ठाउँमा पार्टी नै छ। यसमा चाहिँ मैले धेरै बोल्न चाहिनँ, यो बारेमा मलाई त्यति उ पनि छैन, किनभने तपाईँहरूले देखिरहनु भएको छ म 24 घन्टा त नभनौँ, जे होस् 12 घन्टा, 24 घन्टामा 12 घन्टा त म फिल्डमै छु अहिले होइन। लगभग धेरै समय पछाडि अहिले चाहिँ म घरमा आइपुगेको छु। अनि त्यो कारणले उज्यालो नेपाल अनि त्यो त्यतातिरको मलाई त्यति ज्ञान पनि छैन, र कुलमान घिसिङ चाहिँ सधैँ कुलमान घिसिङ नै हो,
राम्रै मान्छे हुनुहुन्छ भन्ने।
राम्रै मान्छे हो।
तपाईँ श्रम संस्कृति पार्टीका चाहिँ केन्द्रीय सदस्य हुनुहुन्छ होइन, त्यो हैसियतले तपाईँ जताततै पुगिरहेको अवस्था देखिन्छ, सकि नसकी पुगिरहेको देखिन्छ होइन, एउटा चाहिँ तपाईँको एउटा सक्रियपूर्वक तरिकाले हिँड्दै हुनुहुन्छ।
हजुर।
अब श्रम संस्कृति पार्टी बाहेक नेपालमा आउने कुनै पनि अरू पार्टीहरू वैकल्पिक शक्ति बन्न सकिँदैन भन्ने कुरा हो। तपाईँ यसरी सक्रिय रूपमा हिँडिराख्दाखेरि कतिको चासो छन् सर्वसाधारण नागरिकको, कतिको चाहिँ ऊ छ त, क्रेज छ त श्रम संस्कृति पार्टीमाथि?
क्रेज त यस्तो हुँदो रहेछ क्या, जस्तै क्रेज चाहिँ हाम्रो श्रम संस्कृतिमा कस्तो मान्छेको क्रेज छ भने मैले लगभग अहिले त कतिवटा जिल्लामा म आफै पनि फिल्डमा आफै खटेको छु क्या।
हो।
त्यो सामाजिक सञ्जालमा देखेको भरमा भन्दा पनि म आफै उहाँहरूको घर दैलो आँगनमा पुगेको छु होइन।
हो।
त्यो क्रममा चाहिँ जो चाहिँ एकदम निस्वार्थ माटोप्रतिको माया भएको होइन, एकदमै यो देशमा चाहिँ विकास हुनुपर्छ, जस्तै भर्खरको जेनजी युवाहरू यति धेरै एक्टिभ हुनुहुन्छ क्या, एकदम फ्रेस, कुनै पनि पार्टी सङ्गठनमा नलागेको एकदम फ्रेस फ्रेस मान्छे चाहिँ मनदेखि आएर जोडिनु भएको छ।
हो।
क्रेज एकदम राम्रो छ होइन।
हजुर हजुर।
अलिकति पार्टीतिर नै अब काम गरेर अब कति वर्षौँ वर्ष पार्टीतिर बसेर कुनै पनि त्यो पार्टीमा अवसर नपाएपछि चाहिँ स्वतन्त्र रूपमा बसेकाहरू पनि हुनुहुन्छ क्या फेरि क्रेजमा चाहिँ।
हजुर हजुर।
अनि उहाँहरूले चाहिँ अलिकति हुन त आफ्नो जुन आफू पहिला जुन लेभलमा थियो त्यो लेभल माग्नु त स्वाभाविक नै हो होइन।
हो।
तर अहिले हाम्रो श्रम संस्कृतिमा त हामी त ग्राउन्ड लेभलबाट काम गरेर श्रमदाता बनेर आउने हो कि।
हो।
अनि त्यो क्रेज दुई तरिकाको छ क्या, एउटा फ्रेस क्रेज छ, एउटा चाहिँ अलिकति दाबी गर्ने खालको क्रेज पनि छ।
केही अवसरहरू लिन खोज्ने।
अवसरवादीहरू पनि हुन्छन्, घुसपेट पनि हुन्छन्, हरेक हुन्छन्। तर श्रम संस्कृतिमा सबैलाई welcome छ है। श्रमदाता बनेर आउनु पर्यो, देशलाई माया गर्नु पर्यो, माटो बचाउने हुनु पर्यो। त्यो निस्वार्थ भावना लिएर आउनुहुन्छ भने चाहिँ सबैलाई welcome छ। यहाँ पार्टी बिगार्न, देश नै ध्वस्त पार्ने हिसाबले चाहिँ कोही पनि नआउनु होला होइन। मैले चाहिँ जुन त्यो क्रेजको उसमा विभाजनमा चाहिँ दुईवटा चाहिँ देखेको छु क्या म खुद आफू जाँदाखेरि। तर जाँदाखेरि भित्रभित्र यस्तो राम्रो क्रेज छ होइन, मान्छेले त्यो एकदम के मनदेखि मलाई नै कस्तो लाग्छ कि मभन्दा पनि बढी क्रेजी हुनुहुँदो रहेछ जस्तो लाग्छ कि। त्यस्तो त्यस्तो क्रेज त राम्रो छ।
तपाईँको जसले अब तपाईँले बुझेअनुसार पछिल्लो समयमा श्रमपिता र हर्कावाद भन्ने शब्द दुईटा आएको छ, यसलाई कसरी बुझ्नुहुन्छ?
मैले चाहिँ सधैँ श्रम पिता मानेको उहाँलाई। वाद सम्बन्धी चाहिँ अहिले कुरा नगरौँ, हर्का वादको कुराहरू मलाई पनि हिजो प्रश्नहरू आइराखेको थियो।
हर्कावाद।
यो चाहिँ म अलिक पछि नै भन्छु, तपाईँकै इन्टरभ्यू भन्छु है हर्का वादको चाहिँ। मैले चाहिँ उहाँलाई श्रम पिता नै भनेर चिनेको हो, अरूलाई पनि त्यसै गरी चिनाइराखेको हुन्छु। अनि अर्को मैले त अझ भन्दै गरेको त जुन जेनजी आन्दोलनदेखि यता त म त उहाँलाई त प्रधानमन्त्री नै मान्छु क्या। म चाहिँ मनैदेखि यो देशको प्रधानमन्त्री छ त हर्क साम्पाङ नै हो जस्तो लाग्छ क्या मलाई।
प्रधानमन्त्री मान्नुहुन्छ?
त्यही भएर म चाहिँ उहाँलाई त्यतिसम्म मान्ने भएकोले अहिले चाहिँ यो बातको कुरा नगरौँ।
जस्तै अब कुलमान घिसिङ पनि तपाईँले राम्रै सोध्नुहुन्छ, राम्रै मान्नुहुन्छ, हर्क साम्पाङले पनि राम्रै मान्नुहुन्छ, प्रधानमन्त्रीको रूपमा चाहिँ हर्क साम्पाङलाई छान्नुहुन्छ तपाईँ?
हजुर हजुर, म हर्क साम्पाङलाई नै चाहन्छु। कुलमान घिसिङ दाई चाहिँ एकदम इमान्दारी काम गर्ने मान्छे है। अनि अलिकति राजनीतिक हिसाबले भन्दा पनि उहाँलाई चाहिँ म इमान्दारी र उहाँको कामको हिसाबले चिन्छु क्या।
जस्तो कि म्याम होइन, पछिल्लो समय के प्रश्न पनि उठेको छ भन्दाखेरि कुलमान घिसिङ त एउटा टेक्निसियनबाट, टेक्निकल फिल्डबाट आउनुभएको, एउटा कर्मचारी रूपमा आएको होइन, तर मान्छेहरूले चाहिँ के भन्ने गरेको छ भने के टेक्निसियनबाट आएको मान्छे चाहिँ राजनीतिज्ञ बन्न सक्दैन, राजनीति गर्न सक्दैन भन्ने कुरा प्रश्न उठेको छ कि?
सकिन्छ, मजाले सकिन्छ। नेतृत्व आफूले गरेर आउन चाहिँ मजाले सकिन्छ, अरूलाई नेतृत्वमा राखेर आउन चाहिँ अलिकति अप्ठ्यारो। उहाँ अब राम्रो मान्छेलाई भोलि गाह्रो होला भन्ने मात्रै हाम्रो चिन्तन हो, हामीलाई लागेको चिन्ता त्यहाँ हो। अब यहाँ अरूले देख्दाखेरि चाहिँ विरोधी मात्रै देख्ने क्या, तर हामीले चाहिँ चिन्ता गरेको हो।
तपाईँहरूले कुलमान घिसिङको विरोध गरेको छैन भन्नुहुन्छ होइन?
छैन, हामीले त चिन्ता गरेको हो क्या उहाँको।
अरूले युज एन्ड थ्रो गर्ला भन्ने कुरा मात्रै हो।
त्यो चाहिँ नहोस् भन्ने कुरा
अब श्रम संस्कृति पार्टी फैलिसकेको छन् होइन, जताततै श्रम संस्कृति पार्टी भन्ने कुरा गरेको छन्, देशव्यापी छन्, अब बाहिर विदेशीदेखि लिएर सबै ठाउँमा चाहिँ अब यसरी हुन्छ।
हो। देशव्यापी छ।
अब यो भनिराख्दाखेरि श्रम संस्कृति पार्टीमा पनि कतिपय मान्छेहरू अराजक छन् है, समर्थक अराजक छन् भन्ने कुरो पनि आएको छ नि। कसैले अब हर्क साम्पाङलाई चाहिँ यो कुरा भएन भनेर आउँदा धेरै किसिमका चाहिँ शब्दहरू गाली आउने भन्ने कुरा पनि गरेको छन्, अराजक व्यक्तिहरू पनि श्रम संस्कृति पार्टीभित्र रहेछन् भन्ने कुरा गरिन्छ। यो म्याम, यसलाई कुन रूपमा हेर्नु भएको छ, छ कि छैन?
यहाँ चाहिँ अहिले चाहिँ अब यो व्यापक ठुलो मास भइसकेको छ क्या हाम्रो पार्टीमा।
फिल्ट्रेसन गर्नुपर्छ भन्ने हो।
त्यो त अभियसली गर्नै पर्छ होइन, तर यस्तो हो जस्तै एउटा चारजनाको फ्यामिलीभित्र त केही कुरा गडबड हुन्छ भने यहाँ त हजारौँ छन्, लाखौँ छन्, त्यस्तो सानोतिनो कुरा सानोतिनो समस्याहरू त आउँछ क्या। तर हाम्रो श्रम संस्कृतिमा त जस्तै जे भए पनि सुधारेर नै लाने हो। अब मान्छेले कतिपय चाहिँ अब जस्तै कसरी चाहिँ तल पारौँ मान्छेलाई छ नि त हरेक टाइपले। अब हर्क साम्पाङको पार्टी भन्ने पनि भइरहेछ होइन, श्रम संस्कृति पार्टीलाई धेरैले आँखा त लगाएको पनि छ त्यस्तो हामीले पनि देखिरहेछौँ, सुनिरहेछौँ, कतिले त डाइरेक्टली पनि भनिराखेको हुन्छ। त्यो हिसाबमा हामी चाहिँ जुन यो देशमा अब असली एउटा देशभक्त हर्क साम्पाङलाई नै नेतृत्वमा राखेर यो देश विकास गर्नेतर्फ छौँ, यो माटो बचाउनेतर्फ छौँ। त्यही भएर सानोतिनो कुरालाई हामी मिलाएर लान सक्छौँ, त्यस्तो दुर्घटना हुन चाहिँ दिँदैनौँ।
धेरैजना मान्छेले सोधिएको प्रश्न चाहिँ के हो भन्दाखेरि श्रम संस्कृति पार्टीको वैदेशिक कूटनीतिक अथवा रणनीतिक चाहिँ नियमहरू के रहन्छ, वैदेशिक विचार के रहन्छ भनिराख्दाखेरि तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ?
यसमा यो वैदेशिक रणनीतिक यो कूटनीतिको विषयमा चाहिँ हाम्रो पार्टी खोलेको धेरै पनि भएको छैन होइन। यो बारेमा चाहिँ मैले तपाईँलाई केही राख्न चाहिनँ अहिले, किनभने यो सम्बन्धी मैले पनि अध्ययन गर्नु बाँकी छ। हाम्रो पनि मिटिङहरू, केन्द्रको मिटिङ नै बस्न पाएको छैन। हेर्नु न, अहिले हामी यति धेरै फिल्डमा खटिरहेछौँ होइन।
हो।
अब फागुन 21 गते चुनाव भइहाल्यो भने हामी पनि भाग लिने भनेर पनि हामी प्रचार प्रसारमा छौँ। त्यही भएर यो सम्बन्धी चाहिँ मैले त्यति बोल्न चाहिनँ। पछिल्लो समयमा तपाईँसँगै कुरा गरौँला।
तपाईँ चुनाव उठ्नुहुन्छ कि उठ्नुहुन्न त? उठ्नुहुन्छ?
मैले त्यस्तो तयारी चाहिँ गरेको छैन होइन। म आफै नै उम्मेदवार बन्छु भन्ने तयारी चाहिँ मैले गरेको छैन।
हजुर।
तर हाम्रो मकवानपुरको उसमा जिल्लामा मकवानपुरको हकमा चाहिँ अब भरे कोही पनि नै अब सक्षम उठ्ने उम्मेदवार उठ्ने चुनाव लड्ने मान्छे भएन भने चाहिँ विकल्प केही सोचौँला आफ्नो बारेमा।
हजुर हजुर।
तर मैले मेरो बारेमा भन्दा पनि हाम्रो त्यहाँ अब राजनीतिक सम्बन्धी विज्ञ विद्वानहरू पनि हुनुहुन्छ नि त मकवानपुरमा। अब अहिले चाहिँ हामी जिल्लामा सरसल्लाहकै क्रममा छौँ। अनि म उठ्नै पर्छ, मैले चाहिँ श्रम संस्कृतिबाट उठेर त्यहाँ जित्नै पर्छ भन्ने टाइपको मैले घमण्ड चाहिँ राखेको छैन। त्यहाँ मभन्दा पनि धेरै ठुल्ठुलो व्यक्तिहरू हुनुहुन्छ, तर हामी जिताएरै छोड्छौँ जो उठ्नु भए पनि।
अन्तमा देश दुनियाँबाट हेर्दै हुनुभएका आम श्रोता दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ अब धेरैजना हुनुहुन्छ अहिले त पछिल्लो समयमा होइन, मेरो सपोर्टमा, समर्थनमा र हाम्रो श्रम संस्कृति पार्टीको समर्थनमा त देशव्यापी नै धेरै देश विदेशदेखि हुनुहुन्छ।
हो।
उहाँहरू सम्पूर्णलाई मेरो अनुरोध चाहिँ के छ, अब फागुन 21 गते चुनाव भयो भने देश बाहिर रहनु भएकोलाई चाहिँ आउन मिल्ने जतिलाई चाहिँ आउनु हुन अनुरोध गर्न चाहन्छु। यो माटोलाई माया गरौँ। यहाँ बस्नेले भन्दा चाहिँ धेरै जसो विदेश बस्नेलाई माया हुने कि आफ्नो देशको है, त्यही भएर उहाँहरूलाई आउनु हुन म अनुरोध गर्न चाहन्छु।
हो। हो।
अनि जति पनि हाम्रो देशभित्र रहेर विभिन्न पार्टीमा छरिएर बस्नुभन्दा एकचोटि श्रम संस्कृति पार्टीलाई बहुमतको साथ जिताइदिउँ, त्यसपछि देशको अनुहार फेरेको हामी हेरौँ। सबैलाई आह्वान गर्न चाहन्छु, चुनाव फागुन 21 गते भइहाल्यो भने चाहिँ तपाईँहरूको साथ अनिवार्य होस्, यो देशले मुहार फेरियोस् भन्न चाहन्छु।
चुनाव चिन्ह पनि भन्नु पर्ला होला नि म्याम।
चुनाव चिन्ह चाहिँ हाम्रो अङ्जुलीको माटो, श्रम संस्कृति पार्टीको।
हस्, नमस्कार।
हस्, धन्यवाद।